Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You are watching Kantipur TV SD. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this, this is What the Fluff. Welcome to What the Fluff, ladies and gentlemen. दर्शकवृन्द, सहरमा फेरि बम पड्कियो। पड्किनु पर्ने अर्कै थियो, भड्किनु पर्ने अर्कै थियो, झर्किनु पर्ने अर्कै थियो, कड्किनु पर्ने अर्कै थियो, तर मेरो देशमा फेरि बम पड्कियो। भ्रष्टाचारीको भ्रष्टाचार पड्किएको भए हुन्थ्यो, अन्याय अत्याचार गर्ने विरुद्ध भड्किएको भए हुन्थ्यो, नियम मिलेर मिच्नेहरूसँग झर्किएको भए हुन्थ्यो, मेरो देश भनेर एकै स्वरमा कड्किएको भए हुन्थ्यो। तर मेरो सहरमा मान्छे मार्ने बम पड्कियो। किन, कसरी, त्यो आफ्नो ठाउँमा छ, तर ज्यानै लिने गरिकन, कसको मतलब छैन, तर ज्यानै लिने गरिकन बम पड्कियो। गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना हामी सबैलाई। सायद त्यो बम पड्किएको आवाजले गणतन्त्रको शुभकामना दिँदै थियो। गणतन्त्रले हामीलाई के दियो भनेर सोचिरहँदा म सोचेको सोचै हुन्छु, के दियो के दियो। हो, पहिला बोल्न पाइँदैन थियो अरे, अभिव्यक्त हुन पाइँदैन थियो अरे, अभिव्यक्त हुन पाइयो, तर तरिका तरिकाबाट अभिव्यक्त हुन पाइयो। फेसबुकबाट अभिव्यक्त हुन पाइयो, जसलाई जे भन्दै पनि भयो। ट्विटरबाट अभिव्यक्त हुन पाइयो, जसलाई जे जसरी भन्दै पनि भयो। अनि यी सबै अभिव्यक्तिहरूको राजा अभिव्यक्ति पड्काएर हुन पाइयो। गणतन्त्रको निमित्त नेपालीहरू जनताले धेरै चिज त्याग गरेका छन्। अब गणतन्त्रले यो दिन्छ त्यो दिन्छ भनेर हामीलाई विश्वास दिलाउने ती सबै विश्वासिलो देखिएका अनुहारले बस यो भनिदिनुहोस् कि के हामीले गणतन्त्रबाट अपेक्षा गरेको सबै चिज पायौँ वा पराए चिज पायौँ? Let's think of it. अब के पायौँ कसो पायौँ त्यो त भन्न सक्दिनँ, तर अहिलेलाई चाहिँ हामी एउटा चिज पक्का पाउँछौँ, त्यो हो commercial break. Go man, so must go on. So we are going for our first commercial break. Don't go anywhere, stay around. And this commercial break is very safe than the bomb. We'll be back. Hello, welcome back to What the Fluff. All right, welcome back to What the Fluff, ladies and gentlemen. Now we're going for our stories, and they are very important and very interesting stories. So let's go and find out what are those very, very interesting but flop equally top stories. Let's go check it out. Hello, welcome to What the Fluff story. Let's begin with top story. लचक बने अर्थमन्त्री, अपरिपक्व योजनालाई पनि बजेट। सो सरकारले आगामी वर्षको बजेटमा परिपक्व योजनालाई प्राथमिकता दिने भएको छ। परिपक्व योजना मतलब जसको जग्गा प्राप्ति र वनको मुद्दा सल्टिएको, स्रोत प्राप्त भएको र विस्तृत परियोजना प्रतिवेदन प्राप्त भएको लगायत मापदण्ड गरेको छ।
तर यी सबै मापदण्ड नमिले पनि राष्ट्रिय गौरवको लाज राख्नुपर्ने बाध्यता सरकारलाई भएको हुनाले राष्ट्रिय गौरवको योजना भन्ने बित्तिकै बजेट पारित भएको छ। प्रत्येक राष्ट्रिय गौरवका योजना जो अपरिपक्व छन् तिनलाई पनि बजेट दिएको छ। सो लचक बने अर्थमन्त्री हो कि लचक लचक बने अर्थमन्त्री? I'm pretty confused. Anyway, राष्ट्रपति र प्रधानमन्त्रीसँगै विप्लव समूहका नेताहरू पनि विभूषित हुने र भ्रष्टाचारको अभियोग लागेकाहरूलाई पनि विभूषण। राष्ट्रपति प्रधानमन्त्री ठिक छ, तर विप्लव समूहका नेताहरू नै विभूषित? What is the formula is the and how is going to work is the I don't understand is the. Okay, विप्लव समूह जसलाई सरकारले ब्यान गरेको छ, अनि अस्ति मात्रै विप्लव समूहले यहाँ ब्यान ब्यान बजाइदिएको छ। So Vibhushan, I don't understand why. Okay, because of the bang bang and भ्रष्टाचारका अभियोग लागेका मानिसहरूलाई पनि चाहिँ विभूषण। So what is the requirement for the Vibhushan? Either you need to do bang bang or guam guam. We can try that. हामी त्यही भएर फिट छैनौँ, because we don't do bang bang or guam guam. All the best, wish you all the best. पाएकाहरूलाई हार्दिक बधाई। त्यही भन्नु। दर्शकवृन्द, एक आश्चर्यचकितवाला समाचार। म मात्र होइन, विज्ञ पनि चकित भएका छन् यो समाचार सुनेर। सडकमै विमान ओह्राल्ने कार्यक्रम सुनेर विज्ञ ट्वा यानि कि चकित। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा एउटा रोचक योजना अघि सारेको छ। त्यो योजना हो राष्ट्रिय राजमार्गका उपयुक्त खण्डहरूलाई आपतकालीन विमान उडान र अवतरण गर्न सकिने धावन मार्गको रूपमा विस्तार गर्ने। विस्तार धावन मार्गको रूपमा राजमार्गबाट प्लेन अब कहाँ ओह्राल्ने भने मुङलिनको छेउमा रे, आपतकालीन। Best of luck. Okay, thank you very much for showing us this fantastic dream. Okay. Oh. Birgunj महानगर, यो वीरगञ्जसँग के सम्बन्धित छ बे? ओके, वीरगञ्ज महानगर कि महानरक? वीरगञ्ज जहाँ खाली जग्गा छ त्यहाँ फोहोरको डङ्गुर वीरगञ्जमा छ। स्थानीय सरकार आएको 1.5 वर्ष बितिसक्दा पनि नगरको सरसफाई सुधार हुन नसक्दा नगरवासी निराश छन्। प्रश्न यो कि त्यो फोहोर कसले गर्यो? नगरवासी पनि जिम्मेवार त हुनुपर्छ, तर स्थानीय सरकार 1.5 वर्ष भइसकेको छ। देशकै आर्थिक नगरी पहिचान बनेको वीरगञ्ज महानगरपालिका महानरकपालिका भएको स्थानीय बासिन्दाले बताउँछन्। चाचा भन्दै हुनुहुन्थ्यो, यहाँ सडकबाट हामी घर गइरहेको बिचमै बेहोस भइहाल्यो, फोहोर पुरा बास मारिरहेको थियो, हामी बेहोस। मेरो बुढिया त 3 दिनसम्म कोमामा गएछ यहाँको गन्धले। बस ओ मलाई लाग्छ कि महानरकपालिका भइसकेछ। ओके, स्वच्छ सफा हराभरा वीरगञ्ज सहर, यो नारा महानगरपालिकाको हो। ओके, लाफ्टर थेरापी मतलब छ यहाँ। हेर्नुहोस्, स्वच्छ सफा, भगवान कसम मोछर काट्ने धुप जुन छर्किँदैमा सफा हुँदैन वीरगञ्ज। ओके, भगवान कसम। विडम्बना, वीरगञ्ज महानगरपालिका 9 पानी टङ्की अगाडि खाली जग्गामा कहिले सफा देखेको छैन। 2 दिनको कुरा होइन, वर्षौँ बितिसक्दा अवस्था त्यस्तै छ।
र फोहोरको डङ्गुरमा जग्गावाला जग्गा छ त फोहोर छ, जहाँ खाली छ त्यहीँ फोहोर छ। प्लिज यार केही गर्नुहोस्। वीरगञ्ज आर्थिक नगरी के गरेको? ए मेयर साहब निमन से साफ कर लगाइन कि कति होता बात कहिले भने साफ दिमाग खराब भइसकेको छ यार। यो राम्रो बनाउनुहोस् भनिदिएको छु, सफा बनाउनुहोस्। नगरवासी तपाईँ पनि यार साफ सुथरामा ध्यान दिनुहोस्। दर्शकबिन, लोड सेडिङ जस्तै खानेपानीको तालिका अब महिनामा 4 दिन मात्रै पानी आउने। महिनामा 4 दिन चाहिँ आउँछ भन्नु फेरि, हाटतिर त 4 दिन पनि आउँदैन। अब विद्युत प्राधिकरणको लोड सेडिङ अलिअलि कम भएको थियो, अब पानीको सुरु भयो जस्तो। अब यो मलाई के लाग्न सक्छ भने, यो कुरा के हुन सक्छ भने, पहिला जेनेरेटर, इन्भर्टर, मैनबत्ती, सैनबत्ती यो सबै बेचेर खाने मान्छेहरूले पानी तानी मोटरको पो व्यापार गर्न थाले कि त्यहाँ पनि कुलमान सर जस्तै एउटा कुल मान्छे चाहिँ छिर्नुपर्छ जस्तो मलाई लागिरहेछ। विचार गरौँ, यो अभाव भएको हो कि अभाव गराइएको हो, ध्यान दिएर सुनौँ। अनि यो मेलम्चीको पानी चाहिँ कहाँ कहाँ? Anyway, we don't know. Let's hope we get clean, drinkable water in a regular basis. All right, ladies and gentlemen, आजलाई यति नै। Next week we'll be back with another flop, but very much important top stories. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Take care. All right, ladies and gentlemen, after that, what the flop story, we do have another story. सहरको ठाउँ ठाउँमा बम परेको काठमाडौँ जनताहरू त्राहिमाम अवस्थामा पुगे। भोलिपल्ट अपत्यारिलो ढङ्गले बन्द भयो नेपाल बन्द। पहिला नेपाल बन्द गर्दाखेरि खासै मान्छेले नटर्या जस्तो गर्थे, त्यसलाई अपत्यारिलो नेपाल बन्दलाई पत्यारिलो बनाउनुको निमित्त घटना घटाइयो जस्तो मलाई लाग्छ। मेरो मन्द बुद्धिले त्यही भनिरहेको छ। तर त्यो बम पड्काउनु, नेपाल बन्द गर्नु किन, के सोचेर यस्तो घटनाहरू घट्दैछ, कस्तो सोचमा हुनुहुन्छ, के सोचको उपज हो यो घटना? हामीले एक सोच विशेषज्ञलाई ल्याएका छौँ जसले सोचेर यी घटनालाई बडो सही तरिकाले विश्लेषण गर्नुभएको छ। उहाँको भनाइ हेरौँ, पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्।
नमस्ते दर्शकवृन्द, आज हामी सोच विशेषज्ञसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सोच विशेषज्ञज्यू, यहाँलाई स्वागत छ। उहाँ यति बेला सोचिराख्नु भएको छ। सोच विशेषज्ञज्यू, यहाँलाई स्वागत छ।
यसरी सोचेर बस्दा तपाईँले स्वागत गरेको सोचलाई मेरो सोचले स्वीकार गरेको छ।
अनि सोच विशेषज्ञज्यू, तपाईँले अहिले पछिल्लो समयको घटनाक्रमलाई कसरी हेर्नुभएको छ?
ट्वाँ परेर हेरिरहेको छु, आश्चर्यचकित भएर हेरिरहेको छु। I am watching this all incident being surprise and the mixed reaction is going on.
सरकारले प्रतिबन्ध लगाएको पार्टी अहिले किन यसरी रिसाइरहेको छ?
यदि तपाईँले सोचेर यो प्रश्नलाई पुनर्सोच गर्नुभयो भने, गम्भीरतापूर्वक सोचेर यो प्रश्न हेर्नुभयो भने यही प्रश्नमा तपाईँले यस प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। कृपया प्रश्न एकचोटि फेरि पढ्नुहोला। पढ्नुहोस्।
सरकारले प्रतिबन्ध लगाएको पार्टी अहिले किन यसरी रिसाइरहेको छ?
प्रतिबन्ध लगाएको भएर रिसाइरहेको छ, प्रतिबन्ध नलागेको भए रिसाउँथेन। सोच।
अर्को प्रश्न यहाँलाई, तपाईँलाई प्रेसर कुकर भन्नु बित्तिकै पहिला तपाईँको दिमागमा के आउँथ्यो र अहिले के आउँछ?
गरम मसला हालेर प्याज मजाले काटेर खसीको मासुमा बाक्लो रस हालेर तयार पारेको खसीको मासुसँग खानको निमित्त तयार पार्ने भात पकाउने भाँडो जस्तो लाग्थ्यो मलाई पहिला प्रेसर कुकर। अहिले प्रेसर कुकरको नाम सुनेर म सोचिरहन्छु र मलाई लाग्छ प्रेसर कुकर भन्ने बित्तिकै मेरो मात्र होइन, मान्छेले कुकर बिर्सेर प्रेसर मात्रै लिएको जस्तो मलाई लाग्छ।
अनि सोच विशेषज्ञज्यू, रिसाएकाहरू र रिस उठाइएकाहरू बीच कहिले डिप लभ होला?
सोचे जस्तो हुन्न जीवन, चाहे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। Thank you. Deep love. यो सोचलाई एनालाइटिकल्ली सेगमेन्ट गरेर एनालाइसिस गर्दाखेरि यो मिल्नको लागि चाहिँ अरू थुप्रै चिज मिल्नुपर्छ जस्तो लाग्छ। शक्ति मिल्नु पर्यो, शक्तिशाली बनाउने चिज मिल्नु पर्यो, कसलाई के के चाहिएको छ त्यो मिल्नु पर्यो। नमिल्न सक्छ भन्ने नै छैन, कहिले पनि नमिल्न सक्छ, छिनभरमा सबै मिल्न सक्छ, किनभने सोचे जस्तो हुन्न जीवन। Deep love. Thank you.
अनि प्रेसर कुकर नै पड्काउनु पर्ने अवस्था चाहिँ कसरी आयो?
सोच हेर्नुहोस्, यो सम्बन्ध जसले पड्कायो वा जसको कारणले पड्कियो भन्ने कुरा गरिएको छ, यी बीच पहिला भातृत्वको सम्बन्ध थियो। ठुल्दाईसँग रिस उठिसकेपछि सान्दाईले के गर्छ? भेट्यो भने जे पायो त्यही फुटाउँछ, भत्काउँछ, आफ्नो रिस अभिव्यक्त गर्छ। अहिले त्यस्तै भएको छ। के पड्काउँ के पड्काउँ लागिरहेको बेलामा त्यो पनि दाईको कारणले रिस उठेर, दाईको अवस्था हेर्दा लोभलाग्दो छ, भाइलाई अलिकति गाह्रो छ, गाह्रो जस्तो देखिएको छ। यस्तो बेलामा उहाँको सोचले क्यरौँ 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 लाएपछि भात पकाउने भाँडो जसमा पहिला दाजुभाइ सँगै पकाएर खानुहुन्थ्यो त्यही भाँडो पड्काइदिनु भयो। यो सोच, त्यो भाँडोले दाईको याद दिलायो। सँगै त्यही भाँडोमा भात पकाएर खाइएको पनि थियो। उस्तै परे दुवैजनाले अर्काको विरुद्धमा पड्काइएको पनि थियो। दाजुको यादले छटपटी भएपछि भाँडो पड्काइयो। कारण त्यही हो, सोच।
अनि सोच विशेषज्ञज्यू, बम पड्केर मान्छेको ज्यान गयो, यो घटनामा गल्ती कसको?
गल्ती हजार हुन्छन्, होस हराएको बेला, एक्लै तिमी नआऊ म मातेको बेला भन्ने गाना सुन्नुभयो होला तपाईँले। गल्ती खासमा ती बममा टाइम सेट गर्ने मान्छेको हो जसको अवस्था मातेको थियो। एका बिहान कोही नउठेको बेलामा, हिँडडुल नगर्ने बेलामा बिहानको 4 AM 4 बजे शुभ बिहानी भन्ने समयमा पड्काउने भनेको बम 4 PM मा सबै ठाउँमा PM भनेको प्राइम मिनिस्टर हुँदैन। रिस उठेको होला, तर त्यो भन्दैमा जहिले पनि PM सम्झिनु हुँदैन। उहाँहरूले टाइमिङ सेट गर्नुभयो, गल्ती उहाँहरूको, न बमको हो न मान्छेको हो, टाइमिङको। AM हुनुपर्ने ठाउँमा PM भयो अनि सबै परम हुनुभयो। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना। गल्ती समयको।
अनि सोच विशेषज्ञज्यू, कस्ता खालका मानसिकता र सोच भएका व्यक्तिहरू यस्ता घटनामा संलग्न रहन्छन्?
अब हेर्नुहोस्, यस्तो गतिविधिमा लाग्नको निमित्त बाल्यकाल, किशोर अवस्था, जवानी, वयस्कदेखि लिएर अहिले समयको सम्मको उमेरमा यस्तै किसिमको सोच हुनुपर्छ। त्यो मानिस जो बच्चामा गुच्चा खेल्दाखेरि गुच्चा पड्काइदिउ भन्यो, अलिकति ठुलो हुँदै गइसकेपछि न्यु खोज्नेलाई गाला पड्काइदिउ भन्यो, त्यसपछि अझै ठुलो भएर गइसकेपछि अब कलेजमा चाहिँ म अर्को फर्स्ट डिभिजन पड्काइदिउ, नसके मास्टरलाई पड्काइदिउ, सकेन भने छेउको साथीको चिट चोर्न दिएन त्यसलाई पड्काइदिउँ, यो पड्काइदिउँ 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 भन्दै हुर्केको मानसिकतालाई भएका मानिस, सोच भएको मानिसले जे देख्छ पड्काउन खोज्छ। पड्किने चिज पनि पड्काउन खोज्छ, नपड्किने चिज पनि पड्काउन खोज्छ। पड्किने चिज पड्काउँदा त ठिकै हो, नपड्किने चिज पड्काउँदा यस्तो घटना हुन्छ, जस्तो कि प्रेसर कुकर, भात पकाउने चिजलाई पनि पड्काइदिउँ भनिसकेपछि यो घटना भएको हो। तर यसको निमित्त उहाँ कसरी एक मानिस बाल्यकाल, किशोर अवस्था, वयस्कसम्म पुगेको छ हेर्नुपर्छ, सोच। All right, ladies and gentlemen, after that पत्यारिलो अपत्यारिलो विश्लेषण, we are going for our पत्यारिलो second commercial break. So don't go, stay around with Kantipur TV HD. There is a lot more when we come back. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Ladies and gentlemen, tonight we do have one very, very special gentleman as our guest. He's talented, he's very analytical, he's humble, because he's the winner. So we do have one winner as our guest. Let's find out who the gentleman is. Hello and namaste. You are watching Kantipur TV HD. र कार्यक्रमको नाम हो What the Flop. र हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल, बुवाको नाम अगाडि श्री लगाउनुपर्छ, हाम्रो आमाको नाम हो श्रीमती रश्मिला देवी। र हाम्रो आज जुन कार्यक्रममा हाम्रो भाइ आउनुभएको छ, हाम्रो दोस्त, सपाट आफ्नो इलाकाको, आफ्नो टोलको, आफ्नो घरको मान्छे ल्याएछु। बहुत रिक्वेस्ट गरेँ त मलाई चल भएको तेरो प्रोग्राममा आइदिन्छु त सर आइहाल्नु भएछ। हाम्रो भाइ हो कि बडो भाइ हो हाम्रो। त हामी आफ्नो दाजुलाई, आफ्नो भाइलाई हामी स्वागत गर्न चाहन्छु। पूर्व क्रिकेट कप्तान विनोद दासजी हुनुहुन्छ। सर स्वागत।
धन्यवाद धन्यवाद।
भैया एगो बात हमने अपने बतियाल जाओ हैं, छोड़ो ये सब, कोनो देखता नहीं देखता छोड़ो, मतलब हाल खबर ठीक बा गजब बस।
गजब।
सर एउटा कुरा, तपाईँ कलैयाको हुनुहुन्छ होइन?
हजुर।
म वीरगन्ज पर्साको, हेर्नुहोस्
ए पहिल्यैदेखि है।
हामी पुरै साफ हेर्नु जरिए से ट्यालेन्ट हाम्रो के छ कि हामी बचपनैदेखि ट्यालेन्ट। तपाईँ कलियाएको मान्छे एकदम जुन जेमा ट्यालेन्ट हुनुपर्ने तपाईँ त्योमा ट्यालेन्ट भएन क्या, अर्कामा ट्यालेन्ट भएन। जस्तो म जेमा ट्यालेन्ट हुनुपर्ने त्योमा ट्यालेन्ट भएन, अर्कामा ट्यालेन्ट। यो कसरी भयो? जस्तो कलैयाको मान्छे सेकुवामा ट्यालेन्ट हुनुपर्ने, तपाईँ क्रिकेटमा कसरी ट्यालेन्ट भइहाल्नुभयो?
होइन, सेकुवामा पनि अब बुवा आमाको ट्यालेन्ट देखियो होइन।
खानामा
मेरो बुवा पहिला अहिले अहिले पनि होटल चलाएर बस्नुहुन्छ कलैयामै होइन।
है त्यो क्यामेरा देखेको ल
सो त्यो बच्चैदेखि त्यो ट्यालेन्ट चाहिँ छँदैछ, सेकुवा पनि बनाउन त आउँछ।
बस
तर त्यो सँगसँगै भन्छ नि अहिले अब यो त कहाँ अब एगो डिगो दुगो डी से काम नाचली भनेर भनेको थियो कि सुशील दाइले पहिले।
एगो
एगो दुगो डी से काम नाचली, अब त टिभी भी 3D आगल हो त ऊ डाइमेन्सन बढा।
मतलब एगो दुगो डी से काम न चल तो अपने कोनो कलैया जाए नु तो हमर भाई के सेकुवा मजा से बहुत निमन सेकुवा होला ना, गजब है गजब।
गजब।
हेर्नुहोस् यो गजब हेर्नुहोस्, अरूले भन्छ गजब, तर उहाँ हेर्नु हाम्रो स्टाइल गजब। यो छ क्या मजा छ क्या सर। सर एउटा कुरा, तपाईँ यो क्रिकेटमा मतलब कसरी आइहाल्नुभयो यो?
अब त्यो बेला पब्जी थिएन नि त, त्यो बेला internet थिएन, यो धेरै डिस्ट्र्याक्सनहरू थिएन यति धेरै।
Good good, very good very good. हाँ
अब कहिले अब अहिलेको जमानामा कुरा गर्ने भने इन्टरनेट, टिभी, अब मान्छेलाई काम गर्न पनि दिँदैन, अब खेल्ने त कुरै पर जाओस्।
क्या बात सर, क्या बात यार, गजबको कुरा हेर्नु, इन्टेलेक्चुअल मान्छे हो, कप्तान हो सर। अहिले महिला क्रिकेट टिमको कोच हुनुहुन्छ सर, अहिले अन्डर 19 टिमको पनि कोच हुनुहुन्छ सर, अरू के के को कोच हुनुहुन्छ सर? सर म पनि कोच हो,
होइन खासै तपाईँ त कोच हो, ठुलै कोच हो।
म नाइट कोच, जुन हाम्रो तराईतिर जान्छ हजुर, नाइट कोच। हेर्नुहोस् न, यस्तो लाग्दैन म भने कलैया वीरगन्ज कलैया वीरगन्ज जस्तो लागिरहेछ न।
होइन, त्यो भित्र बल्या बत्ती जस्तो छ।
नाइट बल सर, यो कुरा हाम्रो प्रोग्राममा पहिलोचोटि हाम्रो भाइ हाम्रो बेइज्जत गरिदियो क्या। खैर ठिकै छ सर। अनि जस्तो महिला क्रिकेट टिम अस्ति खेल पनि खेलेर आयो, कस्तो छ अनुभव?
होइन, पहिलोपल्ट मैले महिला टोलीको नेतृत्व लिएको थिएँ यो पालो। धेरै हुन्छ नि नकारात्मक टिप्पणीहरू पहिले पनि सुनिएको थियो होइन, महिला टोलीको बारेमा भनौँ या क्रिकेट इन जेनरल लेडिज क्रिकेटको बारेमा। तर मेरो आफ्नो गएर त्यो अनुभव गर्दाखेरि चाहिँ मलाई चाहिँ खासै धेरै डिफ्रेन्स लागेन। जहाँसम्म उहाँहरूको कार्यकुशलताको कुरा छ, उहाँहरूको स्किल लेभलको कुरा छ होइन, उहाँहरू त्यतिकै स्किलफुल हुनुहुन्छ जति कि हाम्रो मेन्स क्रिकेट टिम छ। अपर्च्युनिटिजको कुरा चाहिँ हो, अब हामी अहिले पनि यस्तो देशमा बस्छौँ जहाँ आरक्षणको कुरा गर्छौँ, रिजर्भेसनको कुरा गर्छौँ, इक्वालिटीको कुरा गर्न त गर्छौँ, तर व्यवहारिक रूपमा अलिक कमै देख्न पाइन्छ।
आहा
सो क्रिकेटमा पनि त्यस्तै छ, कुरा चाहिँ हामी इक्वालिटीको गरिरहेछौँ अझै पनि, तर व्यवहारिकतामा चाहिँ अझै पनि रिजर्भेसनमै चलेको अवस्था छ।
आइ साबास सर, बडा बडा मिठो बोल्नुहुन्छ सर। यो वाणी जुन छ गजबको छ, एकदम सुनिरहँ जस्तो लाग्छ। कार्यकुशलता, यो हेर्नुहोस्, जुन शब्द चयन गर्नु कार्यकुशलता, हेर्नुहोस् हाम्रो क्यामेराम्यानले हेर्नुहोस्, कार्यकुशलतामा बगाइहाल्यो गरेर म काम गर्ने क्षमता बाबु, कार्यकुशलता। जस्तो तपाईँ क्यामेरा चलाउनुहुन्छ, तपाईँको कार्यकुशलता देखिरहेछु।
होइन मिठाई भाइ, कुरा यस्तो छ नि त, पहिचानको कुरा हो, याद छ नि सब चिज।
पहिचान, सब कुरा पहिचानको कुरा हो यहाँ।
एकताका मैले यो कुरालाई एकचोटि एउटा ट्विटरमा लेख्दै थिएँ होइन, कि तपाईँलाई नेपाली केले बनाउँछ भनेर, के तपाईँको वेशभूषाले बनाउँछ, तपाईँको जन्मले बनाउँछ, कि तपाईँको बोलीले बनाउँछ। बहुत साथीहरूले बहुत कमेन्ट हाने मेरो बोल्ने तरिकादेखि लिएर, ए बहुत अङ्ग्रेजी झार्छ बिचबिचमा, त नेपालीको शब्दहरू स्पष्ट छैन भनेर। अनि के लाग्यो भने नि, पहिला सबभन्दा पहिले आफूलाई नेपाली बनाउनलाई पहिला नेपाली राम्ररी सिक्नुपर्छ होइन। खालि देशको माया भएर नेपाली बन्न गाह्रै छ।
देशको माया त त्यतिकै छ जति हाम्रो प्रधानमन्त्रीज्यूलाई छ होइन।
क्या बात, क्या बात, क्या बात, क्या बात।
तर के गरौँ, प्रुभ गर्नलाई सबैतिरबाट तयारी गर्नुपर्ने रहेछ। अब बल्ल मान्छेले हुन्छ नि, ए नेपाली नै हो कि
तपाईँ अङ्ग्रेजी पहिला बोलिरहनु भएको थियो, त्यो मिसा।
होइन। बिचबिचमा हुन्छ नि, अब क्रिकेटमा त कति शब्दहरू नेपालीमा छँदै छैन, अब क्रिकेटैलाई नेपालीमा के भन्ने,
क्रिकेटलाई नेपालीमा के भन्ने? यो राम्रो कुरा हो यो।
दिन बिति जान्छ,
क्रिकेटलाई नेपालीमा के भन्ने? प्रधानमन्त्रीजी अस्ति भन्नुभएको थियो, अब त्यो हाम्रो सन्दीप पौडेलले डल्ला फालेको थियो, डल्ला राम्रो हो, त्यो बल किन भन्यो डल्ला?
डल्लो फाल्ने के
यो बल्ला फेरि इन्डियन भइहाल्यो,
इन्डियन भइहाल्यो, फेरि तपाईँलाई फेरि गाह्रो भइजान्छ।
फेरि अर्को आपत छ। ओहो, हान्ने हान्ने डल्ला, फाल्ने बल्ला, आमा बल्ला।
बल्ल होइन।
ए छोडिदिन्छ यो भगवान् मेरै प्रोग्राममा तपाईँ हामीलाई बकलोल बनाइरहनु भएको छ।
त्यही भएर भाषामाथि पनि अब तपाईँको भाषाको ज्ञान हेर्नुहोस् न, बडे बडे हामी तराईमा बस्ने मधेसीहरूलाई पनि, मैले यो भने होइन कि तपाईँ फेरि उताको होइन भनेर, उतैको हो, मेरै भाइ हो, तर पनि
सर एउटा जरिए देखियो, हामी पक्का मधेसी हो, हामी पक्का भूमिपुत्र भन्छ क्या हामीलाई त, होइन?
एकदम
हामी भूमिपुत्र हो नि। त एउटा कुरा सर, खैर यो आफ्नो ठाउँ हुन्छ, त्यो क्रिकेटमा जुन छ तपाईँ कप्तान हुनुभयो, फेरि तपाईँ कप्तानबाट हुनु भएन,
खेलाडीको रूपमा पनि खेलेको
तपाईँ खेलाडीको रूपमा खेल्नुभयो। अब त्यहीबाट रिस्ट पुष्ट दुरुस्त हुनुहुन्छ। हामी तपाईँसँग एक दुईवटा चोटि प्र्याक्टिस पनि हामी गरेको थियौँ। हाम्रो भगवान् कसम भनौँ, मिठाईलालको बुवाको जुन लड्डुलाल छ त्यसको बिहा देखाइदिनु। हामी तपाईँसँग क्रिकेट खेल्दाखेरि श्री लड्डुलालको बिहा देखेँ, मतलब आफ्नो बापको बिहा देखाइदिनु। तपाईँ अहिले किन खेल्नु हुँदैन?
समय हुन्छ सबैको। मलाई चाहिँ के लाग्यो भने मेरो साथीहरू, कति साथीहरू अझै पनि स्ट्रगल गरिराख्नु भएको छ होइन। अब हेर्नुहोस्, सबको आफ्नो आफ्नो निर्णय आफैले लिनुपर्ने हुन्छ। मैले चाहिँ केही निर्णयहरू लिएँ आफ्नो जीवनमा जसलाई कि सही बनाउने उत्तरदायित्व मेरो थियो।
आहा,
अब म अझै पनि 3-4 वर्ष खेलेको भए, अब तपाईँले सोध्नु कोही मान्छे अब एकचोटि माउन्ट एभरेस्ट चढिसकेपछि अब त्यसलाई बारम्बार चढ्न, रेकर्डको लागि चढ्न चाहिँ कतिको ठिक हो भन्ने कुरा हो। अब डिसिजन त फेरि त्यो मान्छेको होइन, म त्यही रेकर्ड बनाउँछु भनेर लागिराख्ने भने ठिक छ। एकचोटि त्यहाँ पुगिसकेपछि सबै कुरा हेरिसकेपछि त अरू कुरामा चढौँ न, बरु माउन्ट एभरेस्ट चढ्नुको सट्टा बरु अब सबभन्दा ठुलो समुद्र पार गरौँ,
अब बडा अर्को डिरेक्सनबाट चढिदिउँ,
त्यो पनि एउटा राम्रो तरिका हो होइन,
कि यस्तो तयारी गरौँ कि आफू जसरी चढेको थियो अरू पनि चढिहालोस्, त तपाईँ तयारी गर्दै हुनुहुन्छ।
अरू पनि चढिहालोस्।
गजबको कुरा,
सो मैले चाहिँ त्यो डिसिजन चाहिँ कन्सियस डिसिजन चाहिँ के थियो भने कि अब म देशको क्याप्टेन पनि अलमोस्ट 5-6 वर्ष क्याप्टेन भएँ, खेल्न पनि 20 वर्ष जति खेलिसकेँ होइन। सो फेरि म गएर घरेलु क्रिकेटमा आफूलाई प्रुभ गरेर फेरि आएर नेसनल टिमको ढोका ढकढकाउँ भन्दा पनि अब चाहिँ सायद म एक्लै खेल्नुभन्दा पनि म अर्को 7-8 जनालाई तयार गर्न सक्छु कि त्यो ढोका ढकढकाउनलाई जस्तो लागेर,
क्या बात, गजब सर, गजब गजब गजब। सर एउटा कुरा, यो हामी क्रिकेटमा हेरेको छु क्या, त्यो जब के अरे हामी म्याच खतम भइहाल्छ त त्यो माइकवाला आउँछ एगो, एउटा मतलब पुरा बक्लो आएर भन्छ कि त्यो how was the match यस्तो यस्तो भन्छ है।
त्यो पनि बक्लोलै हुन्छन्।
त्यो हामी त्यो हेरेको छु क्या, त्यसमा म्याच वाइजको कुरा त गर्छ, बिच बिचमा बोइज बोइज घुसाइदिन्छ क्या। अब बोइज did well, अब बोइज did, ए यो बोइज किन भन्छ यो?
यस्तो हो नि त, boys did well, boys did well भयो, अब मेन्स did well भन्यो भने त्यो अलि अर्कै अर्थ लाग्छ कि। अब मेन्स do different things नि
भेरी गुड, ओ ठिक छ sir.
होइन।
Mens do different thing, boys did well, very good. यता तपाईँको त गर्ल्स did well होइन, Girls did well.
Girls did well.
Sir एउटा कुरा, यो जुन यो क्रिकेटमा जुन छ सबको ज्ञान त तपाईँ राख्नुहुन्छ है, यो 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 जुन यो थर्ड एम्पायरवाला छ त्यो के हो यो थर्ड एम्पायर?
अब यस्तो हो, अब यदि त्यसलाई अलिकति व्यङ्ग्यात्मक रूपमा हेर्ने हो भने कस्तो हुन्छ भने अब पुलिसकै कुरा गरौँ न, सङ्गठनमा बिचरा बाटोमा खट्नेहरू हुन्छ नि हाम्रो असै साहबसम्म या हवलदार साहबसम्म हुन्छन्, तर भित्र बसेर कन्ट्रोल रुममा बस्ने र डिसिजन गर्नेहरू चाहिँ हाम्रो एसपी साहबहरू भनौँ, डिएसपी साहबहरू भनौँ।
अलिक ठुलो पद।
खासमा अहिले चाहिँ थर्ड अम्पायरको पोस्ट पनि त्यस्तै गरी बढिरहेको छ कि अब बिचरा भित्र आउट दिइदिन्छन्, पर्छ भने कति के आउट अहिले नै भनेर फेरि
अहिले त्यो मलाई त्यो सर मैले हेरिरहेछु, बिचरा जुन घाममा पानीमा बसिरहेछ उसको इज्जतै छैन। आउट त भेलीको आउट है देखा के सर थर्ड एम्पायरको साइन है देखा त बिचरा थर्ड एम्पायर पुरा एसी रुममा बसिरहेछ, पुरा चिजो उजो खाएर हल्का रिप्ले है। त्यो थर्ड एम्पायरले पैसा पाउँछ।
है गजब, बराबर बराबरको। अब त्यो घाममा बसेर डढ्ने मान्छे पनि उही हो, अब एसी रुममा बसेर मजा लिने मान्छे पनि। फेरि त्यसमा कन्भर्सेसन पनि बडा इन्ट्रेस्टिङ हुन्छ। अम्पायर्स कल, अब अम्पायर्सले त कल लिएकै थियो त फिल्डमा, फेरि त्यसको लागि पनि भित्र गएर अम्पायर्स कल।
अम्पायर्स कल त बडा भाइ अम्पायर्स कल भन्नु पऱ्यो बरु ठुलो के यो म कुरै बुझ्दिनँ सर। एउटा कुरा जुन पिच रिपोर्टिङवालाहरू आउँछ, पहिलाका कृषि कार्यक्रममा काम गर्थे तिनीहरू।
खेतीवाला हुन् तिनीहरू पनि। बिचरा उनीहरूलाई पनि माटोको ज्ञान हुनु पर्यो, घाँसको ज्ञान हुनु पर्यो। यो बर्मुडा घाँस हो कि दुबो हो, कुन घाँस
बर्मुडा घाँस, बर्मुडा घाँस कस्तो हुन्छ हजुर यो?
होइन, अलिकति बाक्लो पात भएको घाँस हुन्छ कि त्यो पनि बर्मुडा घाँस भएको पिचहरूमा चाहिँ अलिकति बल अड्केर आउने, स्लो आउने हुन्छ। यो दुबोवाला घाँस भएकोहरूमा अलिक छिटो आउने हुन्छ।
बर्मुडा घाँस, छिलमुन्डा घाँस, छिलमुन्डा घाँसको लागि हाम्रो पिच हेर्न त सबै सक्नुहुन्छ।
बिचरा
जस्तो होइन सर सुन्नुहोस् न, हाम्रो छिलमुन्डा घाँस हेर्नुहोस् सर, त्यहीँ छ।
कमेन्टेटरहरूलाई पनि बडा गाह्रो बनाइदियो, पहिला खालि
त्यसको इन्सर्ट हाल्न पाएको गजब हुन्छ।
पर्सनल राख्नु भएको छ।
हाम्रो क्यामराम्यान हुनुहुन्छ, वरिष्ठ क्यामराम्यान हाम्रो मित्र हुनुहुन्छ, उहाँको जुन हेयर स्टाइल छ त्यो छिलमुन्डा पिच जस्तो छ, ठिक छ, साबास छ। बिहान मुख धुँदाखेरि थाहा पाउँदैन कहाँसम्म धुने भनेर, पुरा कन्फ्युजन छ, ठिकै छ सर। कमेन्ट्री जुन छ, कमेन्ट्री पनि रमाइलो छ है क्रिकेटको।
बडा काम बढाइदिएछन् बिचराहरूले। अब खेलको बारेमा ज्ञान राख्नुको साथसाथै तपाईँले भने जस्तै अब कृषि कार्यक्रम चलाउनुपर्छ, बेला बेलामा एक्टिङ पनि गर्नुपर्छ, बेला बेलामा त अब यहाँसम्म भइसक्यो यो डगआउटहरू यिनीहरू यस्तो यस्तो प्रोग्राम बनाइदिएछन् कि गएर स्टिमुलेट भन्छ नि, गएर आफै एक्टिङ गरेर देखाउनुपर्छ यसलाई कसरी खेल्ने, यसलाई कसरी खेल्ने। ए भाइ तै खेल्न सक्छस् भने तै खेल, किन बेकारमा दुःख दिइरहेको छस् प्लेयरहरूलाई।
त खेलाडीहरूलाई गजब छ सर। अब आजकल हेरिरहेछु कि खेल्दा खेल्दा इन्टरभ्यू लिइलिन्छ, यो के हो?
कानमा हाल्दै आउँछन्, यता खेल चलिरहेको हुन्छ, बोलिरहेको हुन्छन्।
बोलिरहेछ यो कुन हो सर? यो त डिस्टर्बेन्स भयो त बेचारा, त्यसको सट्टा बरु हातमा मोबाइल दिएर पब्जी खेलाइदिन्थ्यो।
होइन, यो इन्टरटेनमेन्ट बिजनेसले नि अब भने नि, अब यो टेलिभिजनकै कुरा गरौँ, अब त्यो सब गरेन भने हेर्ने मान्छे हुँदैन। तपाईँकै सो भन्नु what the flop भनेर चलाइरहनु भएको छ, पब्लिकलाई धोका दिइरहनु भएको छ, सबभन्दा हिट प्रोग्राम चलाइरहनु भएको छ तपाईँ पनि, होइन।
सर गजब छ, यो इन्टरटेनमेन्टको कुरा हो है सर। बडा मिलाएर बोल्नुहुन्छ, कप्तान बन्नुभएछ नि 5 वर्षसम्म। सर यो कप्तान बस्दाखेरिको प्रेसर के हुन्छ हजुर?
सबभन्दा ठुलो प्रेसर त बाँकीकोहरूलाई सम्झाउने काम, जो बाँकीको टिम मेम्बरहरू हुन्छन् या कति प्लेयरहरू परेको हुँदैनन्, खेलिरहेको हुँदैनन् त्यो लेभलमा, होइन, ती व्यक्तिहरूलाई सम्झाउने। नेपालमा क्याप्टेन हुनुको त प्रेसरै बेग्लै छ फेरि।
है
पारसलाई सोध्नु अहिले अझै प्रेसर थाहा होला।
सर यस्तो हुँदैन, हामी किन परिन यस्तो केही?
अब किनकि अहिलेको सिचुएसनमा अब बोर्ड छैन, सेलेक्सन कमिटी छैन, सो क्याप्टेनलाई बढी प्रश्न उठ्ने गर्छ र जति भनौँ जति सशक्त क्याप्टेन भयो त्यति आफूलाई प्रस्तुत पनि त्यही हिसाबले गर्न सक्ने हुन्छ। सो अहिलेको समयमा पारसलाई चाहिँ त्यो भने नि देश चारैतिरबाट मान्छेहरूले फलानु किन परेन, यो किन परेन, यो सब प्रश्नहरूले गर्दा अवश्य पनि प्रेसर चाहिँ ऊमाथि अलिक बढी नै छ हाम्रो जमानाभन्दा।
सर अनि यस्तो हुन्छ, त्यो कप्तानले भन्छ कि त फर्स्टमा जा, त सेकेन्डमा, त लास्टमा, त पानी लिया, त टावेल, यस्तो सब कप्तान भन्छ।
कोच कप्तान अब एउटा अहिले त कस्तो छ भने हामी एउटा टिमै भन्छौँ त्यो म्यानेज गर्नेलाई, त्यसमा क्याप्टेन पनि एउटा पाटो चाहिँ हुन्छ, त्यो सँगसँगै कोच हुन्छ, असिस्टेन्ट कोच हुन्छ, सो एउटा टिमै हुन्छ त्यो काम अराउनलाई पनि। र प्लेयरहरू आफै पनि अब समझदार भइसक्यो, पहिल्यै देख्छन् कि आज कुन पिचमा हो, कुन फिल्डमा हो, आज चल भाइ पानी बोक्नुपर्छ, ठिकै छ, पहिल्यैदेखि तयारी गर्ने
त आज मेरो यो जम्नेवाला छैन, ठिक छ।
छैन।
त केटाहरू मतलब प्लेयर्सहरू केटाकेटीहरू मतलब पहिला मेन्टली प्रिपेयर हुन्छ।
अब जस्तै 14 जनाको टिम भयो भने 12 जनालाई त थाहा हुन्छ अलमोस्ट कि I mean भनौँ न म खेलिरहेको छु कि छैन, 2 जनालाई अझै बढी थाहा हुन्छ कि म खेल्नै लागेको छैन भनेर।
को हो त्यो?
अब कन्डिसन हेरेर, पिच हेरेर उनीहरूलाई थाहा हुन्छ कि हाम्रो स्क्वाडको लिस्ट हेरेर कि यो 11 जना हो, यदि फलानु चेन्ज भयो भने 12 यो होला, 13 र 14लाई चाहिँ अलमोस्ट पहिल्यै थाहा हुन्छ कि सायदै पाउला भनेर।
कि आज हामी खेल्नेवाला छ।
त्यही भएर अन्डर 19मा चाहिँ थाहा हुँदैन फेरि, किनभने अन्डर 19मा चाहिँ हाम्रो एउटा भनौँ न उद्देश्य चाहिँ के हो भने जतिजना केटाहरूलाई हामी लिएर जान्छौँ टुरमा, सबैजनालाई टुरिस्ट बनाएर चाहिँ नफर्काउने, खेलाडी बनाएर फर्काउँछु। खेल्न चाहिँ खेल्नै पर्छ, एउटा होस् या दुईवटा होस् भनेर।
क्या बात सर, यो टुरिस्ट जुन बन्ने छ, हामी के सोचेको कि खेलाडीहरू त गएर खेलिहाल्छ, पदाधिकारीहरू टुरिस्ट बनेर आउँछ जस्तो लाग्छ।
होइन, काम धेरै हुन्छ मिठाईलाल, हेर्नु त्यसमा पनि काम यति धेरै हुन्छ नि त्यो पदाधिकारीहरूको पनि। गर्ने नगर्ने अब तपाईँ नै सोच, सो त धेरैले चलाउँछन्, अब तपाईँ जस्तो चलाउनलाई पनि अलिक गाह्रै पर्ला।
सर मलाई किन किन लागिरहेछ कि तपाईँको पछाडि 1000 मान्छे 50,000 मान्छे उभिएर जिन्दाबाद जिन्दाबाद भन्छ कि कुनै बेला चुनाव लड्नुहुन्छ जस्तो लागिरहेछ सर, यो पुरा तयारी छ।
होइन होइन, अब हुन्छ नि, अब सो पनि त धेरैजनाले चलाउँछ नि। अब तपाईँले पब्लिकलाई भनी भनी तपाईँले मूर्ख बनाइरहनु भएको छ, what the flop भन्नुहुन्छ, पब्लिकले तै पनि होइन यही हिट छ भन्छ।
ठिक छ सर। ठिक,
अब सोच्नुहोस् न।
यो सब हजुरको कृपा सर, के गर्ने हामी सानोमा कलैयामा गएर सर धेरै काण्ड गरेको छ, त्यसको प्रभाव हो सर।
होइन, सेकुवा बहुत खानु भएको थियो अघि पनि, तपाईँले भनी पनि रहनु भएको थियो, त्यो सेकुवा निकाल्ने बेला चाहिँ आउँदैछ।
सेकुवा खाएछु हो। मेरो बहुत भइसक्यो सर, हेर्नुहोस् न ठिकै छ। खैर सर, यो क्रिकेटमा हामी कप्तानलाई पनि सोधेको थियो क्या, कप्तान हाम्रो अहिलेको पारस खड्का सर, उहाँ के बोल्नु उहाँको जवाबै थियो। हाम्रो सन्दीप लामिछाने सरलाई पनि सोधेको थिएँ त उहाँ पनि खास त्यो हाम्रो क्रिकेटमा बुझ्दिनँ क्या सर, यो खेलाडीहरू गजब गजबको छ, जस्तो भन्छ कि थर्ड एम्पायर, थर्ड एम्पायर भनेको फर्स्ट सेकेन्ड आयो एउटा थर्ड, त्यहाँ त दुई तिनजना हुन्छ त, किन थर्ड एम्पायर भन्छ?
यस्तो हो नि त। अब थर्ड अम्पायर भन्नु गर्दा पनि आजकल यो
थर्ड एम्पायर्स भन्थ्यो बरु।
होइन, लजिक त सही हो, तर यदि हेर्ने हो भने थर्ड आई भन्छ नि, तेस्रो त्रिनेत्र भन्छ नि, तेस्रो आँखा हो कि त्यो।
त्यो हाम्रो छैन। ओके,
टिभीको यति फेसिलिटी हुन्छ गरी बल कहाँबाट गयो कहाँबाट गयो कहाँ गयो त्यो त ठिक छ, स्विङ नभयो कता जान्थ्यो, त्यो प्रिडिक्सनवाला काम पनि चल्छ, त्यो भगवान्वाला हुन्छ नि,
यहाँबाट गएर यहाँ खुट्टा भएन भने विकेटमा लाग्थ्यो कि लाग्थेन पनि भन्छ।
लाग्थेन, सब गेसवाला काम पनि चल्छ।
गजब छ यस्तो वाला।
यति डिग्री स्विङ भएको भए यता जान्थ्यो, स्विङै नभएको भए यता जान्थ्यो। सो त्यो अलिकति आध्यात्मिक लेभलको काम हो।
अब स्विङ भनेको बल घुम्ने भए, हाम्रो कमरामा स्विङ भनेको के हो, यसो घुम्ने।
सो त्यो अलि आध्यात्मवाला काम हो त्यो अलिकति, त्यही भएर थर्ड अम्पायर भन्छ, त्यो त्रिनेत्रवाला भएर।
हो गजब। ऐस जति पनि थर्ड एम्पायरहरू हुनुहुन्छ तपाईँ अध्यात्मको काम गरिरहनुपर्छ, किन भन्दा भविष्यवाणी गर्नुहुन्छ, यो बल कहाँ जान्छ त्यो बल कहाँ जान्छ, गएर कहाँ पुग्छ, पुगेर फर्किन्छ फर्किँदैन, त्यहीँ रहिहाल्छ कि अब मतलब सब भइहाल्छ। खैर ठिकै छ सर। एउटा कुरा, यो क्रिकेटको बल जुन छ, बल लियो थुक्लिन्छ त्यसमा, यहाँ रगरिन्छ सर, किन यो रगरेर के हो? आफूलाई खुजुली भएको बिचारा, त्यो आफूलाई खुजुली भएको ठिक पारिरहेछ कि बलको खुजुली?
त्यसमा साइन्स छ, बहुत तगडा साइन्स छ त्यसमा। अब त्यो स्विङ टुइङ रिभर्स स्विङको साइन्स त सबैलाई थाहा छ,
स्विङ ट्विन रिभर स्विङ।
त्यो सबलाई थाहा भएको। अर्को साइन्स भनेको त्यो जुन सनलाइट हुन्छ नि, त्यो टल्काएर त्यो ब्याट्सम्यानको आँखा साफा चुनराइदिने काम हो कि त्यो। जति टल्के आँखा साफ चुनराइजान्छ, बलै देख्दैन भने।
चुनराई जान्छ। सर, त्यो बल चम्केपछि आँखामा डिस्टर्ब गर्छ।
अब साफा चम्केर अब आँखामा लाग्यो भने त अब कसरी देख्नु बल बिचरा।
ओके, चम्काऊ, पुरा चम्काऊ। कलैयाको एउटा केटा नेपालको क्रिकेट टिमको कप्तान भयो। अहिले नेपाली क्रिकेट जुन छ त्यसमा होनहार खेलाडी, महिला पुरुष सबलाई एक सशक्त खेलाडी बनाउने प्रयास गरिरहेछ, बडा सफल पनि भइरहनु भएछ। सर कस्तो लाग्छ पछाडि फर्केर हेर्दा?
पछाडि फर्केर हेर्दाखेरि चाहिँ अलिकति आफूसँग
सर मलाई त पछाडि फर्केर हेर्दा रिङ्गटा लाग्छ। सरलाई कस्तो लाग्छ?
मलाई चाहिँ पछाडि फर्केर हेर्दाखेरि चाहिँ खुसी चाहिँ लाग्छ, किनभने पछाडि फर्केर हेर्दाखेरि एउटा जीवनमा कमाइएको जो सबभन्दा ठुलो धन हो नि, त्यो पछाडि फर्केर हेर्दाखेरि देखिन्छ कि त्यो लाइनै देखिन्छ, त्यो लाइनमा तपाईँ पनि देखिनुहुन्छ, साथीहरूको लाइनै देख्छ कि।
अरे वाह, क्या बात,
अनि त्यसमा यसो हेर्दाखेरि चाहिँ के लाग्छ भने चल कुनै दिन यो अगाडिको बाटो देखिएन भने पछाडि फर्केर हेऱ्यो भने पनि लामो समर्थन छ, जिन्दगी कटिजान्छ।
क्या बात, गजब गजब सर, गजब। सरको उत्तर उत्तर प्रगतिको कामना गर्छु। क्रिकेटमा जुन यो किसिमको तपाईँको यो लगाव छ, त्यो लगावको म तहेदिल से प्रार्थना गर्छु कि यो लगावले सार्थकता पाओस्, यो लगावले परिणाम लिएर आओस्, यो लगावले जनमानसलाई खुसी पार्ने परिणाम लिएर आओस्, होइन? गजब किसिमले लागिरहनु भएछ सर, यो गजबको रङ्ग हो, लागेछ, यो उत्रिँदैन, यो झन्झन गाह्रो भएर जान्छ र झन्झन गाह्रो होस्। सर, जाँदा जाँदै प्रधानमन्त्रीलाई के भन्नु छ, मलाई के भन्नुहुन्छ प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीज्यूले हामीलाई धेरै कुरा सिकाउनु भएको छ। एक त कस्तो भने बोल्दै पुगिहाल्छ भन्ने कुरा हो, होइन? अब समुद्र नभएको ठाउँमा जहाजको परिकल्पना गर्नु, होइन, चारैतिर बाटो रेलले जोड्नु, त्यो पनि यस्तो पहाडै पहाड भएको ठाउँमा, होइन, कति गाह्रो काम होला। परिकल्पना गर्दाखेरि नि आफैलाई पनि एकछिन हाँस उठ्ला है पग्लाइगएको छ भनेर। तर मलाई चाहिँ त्यसमा चाहिँ त्यो पागलपन देख्दाखेरि खुसी लाग्छ। पागल हुनैपर्छ, पागल भइयो भने चल भाइ रेल चारैतिर नजाला, जहाँसम्म छ त्यहाँ त आइपुग्ला, होइन, जरुरी छ।
क्या बात, क्या बात, पागलपन जरुरी छ सर, जरुरी छ।
मलाई पनि अब सुरुमा मैले पनि क्रिकेट सुरु गर्दाखेरि पागलै त भन्थ्यो होला साथीहरूले, होइन? अब खेल्नु छ कहाँ, यहीँ जाँदा से जाँदा जाइ त काठमाडौँ तकले जाइ, त्यही थियो, कहाँ जाइब ओकरा बाद कथी कथी कर लेब।
काठमाडौँ तकले जाई त ओकर बाद कहाँ जइबो?
त त्यो बेला मलाई
माई बाबु कति कहत रहे सर अपने के, जब अपने कहनी कि हम क्रिकेट खेलें?
कहीँ न प्रब्लम कहीँ कि हमर भाग्य कहीँ कि माई बाबु कुछो कहबे ना कैलक ओ बेला। ऊ लोग कथी I mean त्यो बेला कस्तो थियो भने खुसी चाहिँ सबैभन्दा बढी उहाँहरू केमा हुनुहुन्थ्यो भने बेटा पास हो जाला भनेर। कति ठुलो कुरा।
अरे
अब अहिले हामी छोराछोरीलाई कम्पेयर गर्छौँ, ए त सेकेन्ड आइस, फलानु फर्स्ट आइगयो, फलानु जस्तो पढ्न चिलानो। मेरो बाबुआमालाई थाहै थिएन मेरो क्लासमा को को पढ्छ।
क्या
मेरो बेटा पास भइगयो नि मिठाई खा, तपाईँकै पसलबाट मिठाई लगेर खुवाइदिन्थ्यो कि साफ हुन्छ नि।
बस, अरे बाप रे, गजबको कुरा, गजबको कुरा।
त्यो पास भइगयो नि त ओकरा बाद जति त्यो एकचोटि त्यो फिल्मको हिरोले पनि भन्थ्यो do whatever you want man भनेर, मेरो बुवाले पनि त्यस्तै भन्थ्यो, पास भइगइस् जा भाइ कुछो कर भनेर।
भैया अब कुछ कर ल पास यो नेपालको निमित्त जुन क्रिकेट कप्तानको हैसियत सम्हालिसक्नु भएको यो सुपुत्रको मातापितालाई यहीँबाट सत सत नमन गर्न चाहन्छु। त्यस बेला तपाईँ चल पास भइस्, यति भए पुग्यौ नभनेको भए कहाँ उहाँ यहाँ आइपुग्नुहुन्थ्यो। यो तपाईँको साथ हो।
तर त्यो बेला पनि अब सोच्दाखेरि के लाग्छ, यस कतिलाई के अहिले पनि भ्रम के लाग्छ भने नि, म मान्छेहरूलाई भेट्दाखेरि यहाँ उहाँलाई के लाग्छ ए यो हुने खानेहरूको हो भनेर। अब तपाईँहरूलाई क्लियरिफाई गरिदिउँ, म हुने खाने भन्दा नि हुने खुवाउनेवालाहरूको छोरा हो, एउटा होटल व्यवसायीको छोरा हो।
वाह, क्या बात,
आफ्नै मेहनत गरेर आफैले पकाएर आफैले खुवाउनुहुन्थ्यो मेरो बुवा आमाले, आफैले टेबल सफा गर्नेदेखि लिएर प्लेट सफा गर्नेदेखि लिएर काम उहीँहरूले गरेर हुर्काउनु भएको। त्यही भएर आज पनि मलाई त्यो सरम भन्ने कुरा छैन काममा चाहिँ।
अरे भाइ क्या बात, क्या बस, के चाहिन्छ?
मैले भने नि म मेरो छोराको आची समेत आफै धोइदिन्छु यार, त्योभन्दा बढी के चाहियो होइन। सबैले गर्छन्, तर कतिले कस्तो भने ए यस्तो काम पनि गर्ने भनेर भन्छ नि। त्यही भएर होला अहिलेसम्म जति पनि काम गरेँ त्यो कामलाई चाहिँ मैले कस्तो भने कामको लेभलले नापिनँ, कामको इफिसियन्सीले नापेँ कि कति राम्ररी गर्न सकिएला भनेर।
क्या बात, क्या बात, क्या बात,
कोचको काम पनि त्यसै गरी गर्दैछु, आशा गरौँ। तपाईँले अघि प्रधानमन्त्रीको कुरा गर्दै हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद उहाँलाई, सपना देखाइदिनु भएको छ हामीलाई। हामी पनि आजकल बहुत लम्बा लम्बा हानिदिन्छ, हामी वर्ल्ड कप खेल्छौँ भनिदिन्छौँ कि, अब मजाकै मजाकमा खेली पनि ल्याउँ नि। अब बिस्तारै बिस्तारै सबैमा बिलिफ पनि आउनु लाग्यो के एकचोटि खेलेछ फेरि खेल्छ भनेर। यो सिकाएकै उहीँले हो।
बस दिइदिनुहोस् त यसको हिसाबले।
तपाईँले फेरि होइन, तपाईँले पनि होइन, श्रेय फेरि तपाईँलाई नै जान्छ, हँसाउन कसले सिकायो फेरि
अरे बाफ्रे सर, एउटा कुरा यही म भनिदिउँ कि चल्नु अस्करले लिन्छु।
अस्करमा। अब हेर्नुहोस् प्रियङ्काजी अब पुगिसक्नु भएको छ कान्स सुनिएको होइन, अब तपाईँ अस्कर भन्ने भयो भने आठ बोलले लिनु हो गइल भयो।
ठिक ठिक छ, हो त गएन सर, पुरा जोसिया नि हमरा के। खैर ठिक छ, आज म पुरा यही जोसका साथ हामी भन्न चाहन्छु कि सपना देख्नुहोस् र त्यो सपना पुरा हुने क्षमता विकास गर्नुहोस् र यति ठुलो सपना देख्नुहोस् कि त्यसलाई सानो पार्दा पनि आम मानिसलाई त्यो ठुलो लागोस्। आफ्नो ख्याल राख्नुहोला। अर्को हप्ता फेरि अर्को बेधडक गजबको मान्छेलाई लिएर आउँछु। जय हो। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।